2084मा चुनाव आउँदैछ। नेताहरू, कार्यकर्ताहरू कम्मर कसेर यो चुनावको लागि तयारी गरिरहेको देखिन्छ। मौखिक रूपमा भए पनि हो हल्ला निकै छ। मिसन 84 भन्ने नारा दिइएको छ। मानौ मिसन 84 अर्थात् 84मा हाम्रो पार्टीले बहुमत ल्याउनेछ र त्यसपछि देशको मुहार फेरिनेछ। कतिपय जनताले यो कुरालाई स्वीकार पनि गरेको छ। यानि अब 84को चुनावपछि देशले आर्थिक रूपमा कोल्टो फेर्नेछ, देशको विकास जो अवरुद्ध अवस्थामा छ त्यो बाधा हट्नेछ भन्ने बुझाइ पार्टीहरूले दिइरहेका छन् र कतिपय जनताले यसलाई शिरोधार्य गरिरहेका पनि छन्। तर पक्नुहोस् है कि 84को चुनावपछि देशले कोल्टो फेर्छ, देशको करप्सन जो सबभन्दा ठुलो शत्रु हो, नेपाली जनतालाई कङ्गाल बनाइराखेको, धनको रिसोर्सको बावजुद पनि नेपाली जनतालाई कङ्गाल बनाइराखेको यो करप्सन रूपी दानवलाई 84को चुनावपछि परास्त गर्न सक्छ? प्रश्न यो, किनकि यो दानव, यो करप्सन परास्त भएन भने, यो करप्सन रूपी दानवलाई परास्त गर्न सकेन भने फेरि फेरि नेपाली जनताले पुरानै नियति भोग्नुपर्नेछ। अहिले 80 लाख जति नेपाली देश छोडेर गएका छन्। 80 लाख भनेको एक तिहाई, 3जना नेपालीमा एकजनाले देश छोड्न बाध्य भएका छन्। किन? देश गरिब भएकोले। किन? देशले अवसर नदिएकोले। किन? देशमा उनीहरूको रोजी रोटी या अवसर नभएको कारण एक तिहाई नेपालीले देश छोडिसकेका छन्। र यसरी देशका यी 80 लाख नेपालीहरू बाहिर रहनुको कारणमा देश विकास नहुनु, देश विकास नहुनुको कारणमा करप्सन सबभन्दा ठुलो दानवको रूपमा उभिएको देखिन्छ। अतः 84मा यो दानवलाई ढाल्न सक्छ? This is the question. अब चिन्तन गरौँ, सुरुका दिनहरूमा यानि पञ्चायत कालपछि बहुदल आयो र त्यो बहुदल उदय हुँदा त्यहाँ दुईवटा पार्टी प्रमुख पार्टीको रूपमा उभरे। त्यो भनेको एमाले, त्यो भनेको नेपाली काङ्ग्रेस। त्यहाँ तेस्रो उनीहरूको हाराहारीमा पार्टीहरू थिएन। तेस्रो पार्टीको रूपमा उनीहरूलाई चुनौती दिन सक्ने चाहिँ पार्टी थिएन। त्यसकारण चुनाव भयो त्यो बेला र परिणामस्वरूप नेपाली कङ्ग्रेसले बहुमत ल्याए पनि र गिरिजा प्रसादको नेतृत्वमा सरकार बने पनि, अनि यिनीहरूको प्रतिद्वन्द्वी केवल एमाले थियो। पछि पछिका चुनावमा एमाले पनि सरकारमा आए, कहिले कङ्ग्रेस कहिले एमाले आलो पालो हुँदै गयो। सिनारियो चेन्ज भयो, समय बदल्यो। त्यसपछि क्षितिजमा अर्को एउटा पार्टीको उदय भयो जसलाई हामी माओवादी भनेर चिन्छौँ। माओवादीहरूको पार्टी सत्तामा आए पनि चुनावपछि र उनीहरूले सरकार चलाए पनि, तर त्यो सरकारले निरन्तरता पाउन सकेन। त्यसपछि जति पनि चुनाव भए नेपालमा दुईवटा पार्टीबाट तिनवटा पार्टीमा ठुला पार्टीको रूपमा विभाजन भएपछि अब स्पष्ट बहुमत ल्याएर कसैले एकमना सरकार चलाउन सक्ने स्थिति रहे। त्यसमाथि पछिल्लो समयमा रासोपा, राष्ट्रिय स्वतन्त्र पार्टीको उदयले चौथो पार्टी पनि थपिन आयो त्यो पङ्क्तिमा। भनेपछि अब चुनाव 84मा हुँदा दुईवटा पार्टीको बाहुल्य होइन, तिनवटा पनि होइन, चारवटा पार्टी एकसाथ अगाडि आउँछन् र चारवटा पार्टी एकसाथ अगाडि आउँदा बहुमत, स्पष्ट बहुमत कसैले पनि ल्याउन सक्ने देखिँदैन, ल्याउन सक्ने।
नल्याएपछि परिणाम के हुन्छ? फेरि पनि यही अस्थिर सरकारको निरन्तरता, यही अस्थिर सरकारले निरन्तरता पाउनेछ। र याद राख्नुहोस्, करप्सनको मूल कारण के हो भन्ने यहाँहरूलाई जिज्ञासा लागिरहेको छ भने करप्सनका थुप्रै कारणहरूमध्ये सबभन्दा ठुलो कारण हुन्छ अस्थायी सरकार या नटिक्ने सरकार। सरकार लामो समय जुन जुन देशमा टिकेका हुन्छन् प्राय ती देशले विकास चाहिँ गरेका हुन्छन्। अनि जुन देशमा सरकार बन्ने, एक दुई वर्षमा ढल्ने, फेरि अर्को आउने र ढल्ने, यो प्रक्रिया चल्यो भने यही प्रक्रियाको कारणले सरकारले दिगो विकासको सपना साकार पार्न सक्दैन। अनि पार्टीमा लेनदेन हुन्छ, यो लेनदेनकै क्रममा आफ्नो विचारसँग सिद्धान्तसँग नमिल्ने पार्टीसँग पनि उनीहरूले सहकार्य गरिरहेको हुन्छ। जसरी अहिले एमालेको सहकार्य माओवादीसँग हुँदा सुहाउँदो देखिन्छ, किनकि दुवै कम्युनिस्टहरू हुन्। तर अहिले एमालेको सहकार्य कोसँग भइरहेको छ? कङ्ग्रेससँग, जसको आदर्श र एमालेको आदर्श ठ्याक्कै 36 को आँकडामा देखिन्छ। र यस्ता पार्टी बीचमा सरकार त चलाउन सकिन्छ, तर यो सरकार सबभन्दा करप्ट हुन्छ अनि भइरहेको त्यही हो। त्यसकारण हाम्रो देशको दुर्भाग्य के भयो भने यहाँ स्थायी सरकार, दिगो सरकार कहिल्यै आएको देखिएन। इभन 7 साल पछिदेखि आजसम्म 5 वर्ष लगातार स्पष्ट बहुमत हुँदाहुँदै पनि शासन चलाउन सकेको इतिहास पाइएन। र यही स्पष्ट बहुमत हुँदा समेत जसले शासन टिकाउन सकेन, यिनीहरूकै कारण के भइदियो? सरकार जहिले पनि अस्थिर, अस्थिर सरकारमा सांसदहरू किनबेच, एउटा पार्टीबाट अर्को पार्टीमा जानु, यावत कुराहरूले राजनीतिलाई अस्थिर बनाएको छ। अनि यो अस्थिरता नै करप्सनको मूल कारण हुन्छ। यो अस्थिरता नै करप्सनको मूल कारण बन्न जान्छ। अनि करप्सन जहाँ हुन्छ त्यहाँ देश विकास हुन्छ। थोरै थोरै करप्सन त सबै देशमा हुन्छ, तर मेजर करप्सन भइदियो भने देश विकास हुँदैन। यहाँनिर स्थिर सरकार भएका देशलाई हेर्नुहोस्। सिङ्गापुर ली क्वान युको नेतृत्वमा एउटा स्थिर सरकार प्राप्त भएपछि संसारकै सबभन्दा सानो देशमध्ये एउटा देश, तर संसारको सबभन्दा विकसित देशमध्ये एउटा देशको रूपमा सिङ्गापुर इस्टाब्लिस भयो। यस्तै कोरिया कुनै बेला खान नपाएर भोक भोकै मर्ने, जसरी अहिले नेपालका जनताहरू यहाँ रोजगारी नपाएर विदेशमा धाउनु परेको छ, त्यस्तै कुनै बेला कोरियाका जनता रोजगारीको लागि आफ्नो देश छोडेर विदेशमा धाउने गर्थे, चेतना भया। तर जब कोरियामा स्थिर सरकारहरू बन्न थाले, सुशासनहरू कायम हुन थाले, त्यसपछि कोरिया संसारकै विकसित देशको पङ्क्तिमा आउन थालेको छ, स्थायी सरकार। त्यस्तै जापानको कुरा गर्नुहोस्, त्यस्तै जर्मनीको कुरा गर्नुहोस्, चीनको कुरा गर्नुहोस्। र पछिल्लो समयमा भारतमा जब नरेन्द्र मोदीको सरकार आए, त्यो पनि स्थायी सरकारको रूपमा तेस्रो कार्यकाल चलिरहेको छ, भारतले फड्को मारेको छ। त्यसकारण देश विकासको पूर्वाधारमा स्थायी सरकार, दिगो सरकार, त्यो दिगो सरकार भएन भने करप्सन बढ्छ, करप्सन बढ्यो भने जनता कङ्गाल हुन्छ। अतः यति कुरा बुझिसकेपछि, यति कुरा सुनिसकेपछि अब 2084मा जुन चुनाव हुँदैछ त्यसले स्थायी सरकार दिन सक्छ? आफैले सोध्नुहोस्, हे नेपाली जनता हो, भोटर्स हौँ हामीहरू, दिन सक्छ? जवाफ आउँछ, सक्दैन। कसैले सक्छ भन्ने लाग्छ भने एकचोटि एआईसँग सोध्नुहोस्, किनकि एआईसँग सबै डेटा छ, सबै डेटा।
लाखौँ मान्छेको दिमाग एउटा एआई भित्र छ। एआईसँग यही प्रश्न सोध्नुभयो भने पनि एआईले क्लियर जवाफ दिन्छ, सम्भावनै छैन। क्यार्ने त त्यसो भए त सकिने भयो हामी फेरि 84 पछि पनि जनता कङ्गालको कङ्गाल नै हुने भयो, गर्ने क्या? कहाँनिर समस्या छ त? यानि 84 चुनावमा जान अगाडि गर्नु पर्यो के त अब? किनकि 84मा गयो भने जनता ध्वस्त भयो, फेरि पनि जो जनता निराश बाहेक जनताको हातमा केही पनि लाग्दैन। त्यसकारण जनतालाई, देशलाई चुनावमा तान्न अगाडि संशोधन चाहियो। केमा संशोधन? संविधानमा संशोधन। किनकि हाम्रो देशमा स्थायी सरकार नहुनुको कारणमा संविधानको 76औं धारा बाधा छ। संविधानको धारा नम्बर 76 बाधा छ। त्यो संविधानको त्यो बुँदालाई संशोधन गर्न सकेन भने फेरि पनि 84मा आउने चार पार्टी देखिने गरी यिनीहरूमा भागबन्दा हुन्छ। भागबन्दा भएपछि जनता हिस्स हुन्छ। त्यसकारण 84को चुनावमा डेफिनेटली नेताहरू त जित्छन्, तर जनता फेरि पनि हार्छन्। 84को चुनावमा नेपाली 3 करोड जनता फेरि पनि हार्नेवाला छ। यदि म यसलाई फेरि दोहोऱ्याएर भन्छु, 84को चुनावमा नेपाली जनता सबै जनता हार्नेछन्, नेताहरू त चुनाव लड्नेहरू जित्नेछन्। अनि उनीहरू जनतालाई हराएर उनीहरू जित्यो भने ती पार्टी होइनन्, ग्याङ हुन्छन्, ग्याङ। किनकि ग्याङको उद्देश्य के हुन्छ? ग्याङहरू हुन्छ नि, गुन्डाहरूको ग्याङ, डाकाहरूको ग्याङ। यो ग्याङहरू पनि सङ्गठितै हुन्छन्, राजनीति जस्तै सङ्गठित अपराध ग्याङले चाहिँ गर्छन्। अतः यदि 84को चुनावमा संविधान संशोधन नगरिकन गरियो भने राजनैतिक पार्टीहरू ग्याङमा परिणत हुन्छ। अहिले पनि कवि दुर्गालाल फुलको आँखामा फुलै संसार लेख्ने ती कविले एकचोटि भेटघाटमा भनेका थिए, मलाई मेरो छन्दका गुरु पनि हुन्, मेरा गुरु पनि हुन्, उहाँ मलाई छन्द सिकाउनु भएको थियो र उहाँले भन्नुभएको थियो, नेपालमा अब पार्टी रहेन भाइ, सबै ग्याङ हुन्, सबै ग्याङ हुन्, राजनैतिक पार्टी होइन, नाम पार्टी, तर यिनीहरू ग्याङ्स्टरहरू हुन्। किनकि ग्याङ्स्टरको उद्देश्य जनतालाई दुःख दिनु र आफू शक्तिशाली बन्नु। नेपालका पार्टीले यही व्यवहार गरिरहेछ भाइ भनेर मलाई सुनाउनु भएको कुरा याद आएको छ। 84मा पनि फेरि ती ग्याङ्स्टरमा नयाँ नयाँ ग्याङ्स्टरहरू पनि थपिन्छन्, त्यो याद राख्नुहोस्। नयाँ नयाँ पार्टीको नाउँमा आइरहेको छ नि, एकमना सरकार आउँदै आउँदैन, अनि उनीहरूको भूमिका पनि त्यही ग्याङ्स्टरकै भूमिका हुन्छ। अहिलेलाई त जनताको इस्यु, जनताको मुद्दा यो पुरानो पार्टीले नगरेको कारणले हामीले गर्छौँ भनेर त लाग्ने हो। अनि यदि बहुमत आयो भने उनीहरूले गर्छन् पनि फेरि। याद राख्नुहोस्, यहाँ क्याच हेर्नुहोस्, यदि नयाँ पार्टी, कुनै पनि पार्टी एबिसी कुनै पनि पार्टी बहुमत सरकार नयाँ पार्टी आयो भने यिनीहरूले पुरानो पार्टीभन्दा फरक रूपमा देशलाई अगाडि बढाउन सक्छ, त्यसमा शङ्का छैन। तर दुर्भाग्य के हुन्छ, उनीहरू पनि अल्पमतमा पर्नेछन्। अल्पमतमा परेपछि उनीहरूको हालात पनि पुरानो पार्टीकै जस्तो हुन्छ। त्यो कुरा रवि सरकारमा गए, गृहमन्त्री भए दुई पटक, अहिले हालात सबैले देखेको छ। Can you imagine? त्यसकारण बहुमत आउने हो भने नयाँ पार्टीको जुन सपना मिसन 84ले काम गर्छ, अल्पमतमा पर्यो भने मिसन 84ले जनतालाई फेरि अर्को एकचोटि धोका दिन्छ। त्यसकारण हामी जनताले त्यो कुरा एफोर्ड गर्न सक्दैनौँ। Too much is too much, बहुत भइसक्यो। चीन कहाँ पुग्यो, एसियै कहाँ पुग्यो, चीनको कुरा छोडौँ, अफगानिस्तान पाकिस्तान जस्ता देशहरू बाहेक एसिया कहाँबाट कहाँ पुगिसक्यो, हाम्रो हालात के छ, सबै सोर्सको बावजुद पनि, सबै रिसोर्सेसको बावजुद पनि। त्यसकारण यहाँनिर अहिलेको चुनाव अझै 2 वर्षको अन्तराल छ, बाँकी छ, र यो 2 वर्षभित्र 76, आर्टिकल 76लाई संशोधन गर्नुपर्छ। अनि त्यो संशोधन कस्तो हुनुपर्छ भन्ने कुरा पनि जर्मनीसँग सिके हुन्छ। जर्मनीको संविधानमा हिटलरले राज गरेपछि हिटलर यति चान्सलर भए, यति शक्तिशाली भए, जसको कारणले हिटलरले मानव इतिहासकै सबभन्दा ठुलो दुर्घटना निम्त्याइदिए, राइट। अनि यसैबाट सिकेर हिटलरको पतनपछि जुन सरकार बन्यो, संविधान बन्यो, त्यो संविधान कस्तो बनाइयो भने एउटा मान्छे शक्तिशाली नहुने संविधान बनाइयो। संविधानको उनीहरूको धारामा यस्ता बुँदाहरू छन् जसबाट पार्टीले बहुमत त्यहाँ ल्याउनै नसक्ने, ल्यायो भने सबभन्दा एउटा शक्तिशाली हुन्छ। अब बहुमत ल्याएन भने फेरि सरकार बन्ने गिर्ने गर्छ नि, त्यो गर्न नहुने गरी फेरि सरकार नढल्ने गरी संरचना बनाइएको छ। पोइन्ट टु बी नोटेड। बहुमत नआए पनि सरकार नढल्ने। अब नेपालले या नेपाली जनताले सिक्नुपर्ने अहिले यही हो, बहुमत कसैको आउँदै आउँदैन, स्पष्ट बहुमत आउँदैन है। बहुमत भनेको स्पष्ट बहुमत, एक मना सरकार चलाउने सक्ने गरी आउँदै आउँदैन। अनि त्यो बहुमत त जर्मनीमा पनि आउँदैन, तैपनि त्यहाँ सरकार ढल्दैन, किनकि त्यहाँको आर्टिकलले उनीहरूलाई सरकार नढल्ने व्यवस्था गरेको छ। अतः यो जर्मनीको पाटोबाट यदि नेपाली जनताले या नेपालका राजनेताले सिकेर संविधानलाई संशोधन, संविधान होइन कि संविधानको यो धारालाई संशोधन गरियो भने डेफिनेटली नै नेपालले नयाँ युगमा प्रवेश गर्ने देखिन्छ। अब करप्सन बाहेक, अस्थायी सरकार बाहेक एउटा समस्या भनेको गुड गभर्नेन्स, जसलाई सुशासन भनिन्छ। जुन जुन देश विकास भयो त्यो देशमा सुशासन कायम गरेको हुन्छ। अनि यो सुशासन कायम गर्नको लागि अहिलेको युगमा सबभन्दा सजिलो कुरा के हो त भन्नाले देशलाई चुस्त दुरुस्त, करप्सन कमभन्दा कम गराउनको लागि पुरा देशलाई, देशको गभर्नेन्सलाई, शासनलाई, प्रशासनलाई एआई युक्त बनाउने हो। Point to be noted, AI युक्त। अनि त्यसपछि प्रधानमन्त्रीले सल्लाहकार कति पाल्छन्, कति चाहिँ त्यो मन्त्रीहरूका सल्लाहकार हुन्छन्, यिनीहरूको आवश्यकता खासै पर्दैन, किनकि त्यो सबै सल्लाह उनीहरूले पक्षपात गरेर दिन्छन्, आफ्नो पार्टीलाई ध्यानमा राखेर, आफ्नो स्वार्थलाई ध्यानमा राखेर मन्त्रीलाई, प्रधानमन्त्रीलाई सल्लाह दिन्छन्। तर तपाईँले एआईसँग सल्लाह माग्यो भने उसको कुनै पक्षपात बिना उनको ज्ञानको आधारमा दुधको दुध पानीको पानी छुट्याएर सल्लाह दिन सक्छ एआईले। त्यसकारण एआईलाई गुड गभर्नेन्सको लागि सबभन्दा ठुलो टुल बनाउनु पर्छ र यसको लागि पनि पूर्वाधार एआईबाट नै देश चलाउने हो भने के एआईबाट नै देश प्रशासन, देश भनेको शासन त नेताहरूले नै गर्ने हो, तर प्रशासन चलाउने काम एआईले मात्रै पारदर्शी भएर चलाउन सक्छ, किनकि एआईको नातावाद हुँदैन, एआईले पक्षपात गर्दैन। र त्यसको लागि धेरै कुरा गर्न बाँकी छ, किनकि एआईलाई पनि दुष्ट मान्छेहरूले एआईलाई पनि घुमाउन त सक्छ, त्यसको लागि पनि संयन्त्र निर्माण गर्नुपर्ने हुन्छ। र जाँदा जाँदै एआईको कुनै विकल्पै छैन सुशासनको लागि। अमेरिका जस्तो देश भनौँ या युरोप जस्तो देश भनौँ, अहिले सबै विकसित मुलुकले एआईबाट नै गभर्नेन्सलाई चलाइरहेको हुन्छ। कसैले 99%, कसैले 10%, कसैले 15% यसरी चलाइरहेको हुन्छ। एआई गभर्नेन्स भइदियो भने के हुन्छ भने जनताले सरकारी कार्यालयमा धाउनै पर्दैन, यहाँ टाइप गरेर या बोलेर नै उनको काम चाहिँ बनिरहेको हुन्छ, घरै बसेर सबै काम बनिरहेको हुन्छ। 99%सम्म जुन बाहिर जनता धाउनुपर्छ नि सरै हरेक कुराको लागि, त्यसलाई कटौती गर्दै गर्दै 1% कामको लागि मात्रै जाने, 99 चाहिँ घरैबाट बन्ने गराउन सकिन्छ, किनकि अन्य देशमा यही भइरहेको छ यो मोडलमा। अब यसको लागि इन्टरनेट, फास्ट इन्टरनेट चाहिन्छ। त्यसको लागि जस्तै इलन मस्कको जुन स्टारलिङ्क छ त्यसको प्रस्ताव नेपालमा आउँदा नेपालका प्रधानमन्त्रीले यसलाई स्वीकार गर्न सकेन विभिन्न कारणले। त्यस्ता स्वीकार गर्न नसक्नुको कारण पनि नेपालका त्यही कानुन चाहिँ बाधा छ, अडचन छ। त्यसलाई हटाएर भए पनि त्यसलाई संशोधन गरेर संविधानमा संशोधन गर्नु भनेकै त्यही हो। संशोधन गरेर जहाँ जहाँबाट यो विदेशीहरूको प्रस्ताव आउँछ, यो विदेशीहरूको लगानी मैत्रीय बनाउनु पर्यो। जसरी दुबईबाट सिक्न सकिन्छ कसरी संसारभरको पैसा दुबईले तान्दैछ। मरुभूमिले हेर्नुहोस् त, त्यो देशमा न हिमाल छ, न खोला छ, न केही छैन, तर संसारभरका मान्छेहरू धनाढ्यदेखि लिएर गरिब मान्छेहरू, गरिबले कमाउन जान्छन्, धनाढ्यले चाहिँ त्यहाँ इन्भेस्ट गरेर त्यहाँ कमाउन जान्छन्। यस्तो इन्भाइरोमेन्ट बनाइदियो उनीहरूको संविधानलाई संशोधन गरेर दुबईको मोडलमा व्यापारको लागि, संसारभरका व्यापारीहरूको लागि सहज वातावरण बनाउने संशोधन चाहियो। यसरी संशोधन संविधान गर्दै जाने हो भने बल्ल गएर यसपालि विकासानन्दले भोट दिनेछ 84मा, नत्र यसपालि पनि मेरो भोट आउने छैन, किनकि मैले जिन्दगीभर भोट दिएकै छैन। जय होस्।